गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। बोल सच्चिदानंद भगवान को, वेद व्यास भगवान को, शंकराचार्य भगवान को, गुरु परंपरा को, हरिहर भगवान को, सत्य सनातन वैदिक धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। अस्तु, भगवान हरिहरका चरणारविन्दमा मनसा प्रणाम गर्दै वेद विभागकर्ता महर्षि वेदव्यासका चरणारविन्दमा नमन गर्दै शङ्कराचार्यदेखि लिएर अहिलेसम्मका हामी सबैका आचार्य गुरुवरका चरणारविन्दमा प्रणाम गर्दै गुरु पूर्णिमाको पावन पर्वमा हरिहर मन्दिरको स्वाध्याय कक्षमा गुरु महोत्सव मनाउनको लागि उपस्थित हुनुभएका समस्त प्रथम आश्रमदेखि लिएर चतुर्थ आश्रमसम्मका साधकहरू, गुरु भक्तहरू, आज व्यास पूर्णिमा, व्यास पूर्णिमा भन्नु वा गुरु पूर्णिमा भन्नु एउटै अर्थ हो। द्वापर युगमा जब मनुष्यहरूको मति मलिन हुँदै गयो, वेदार्थदेखि वञ्चित भए, शास्त्रको सारभूत तत्त्वलाई नबुझ्ने भए, आयु कमी हुँदै गयो, भवाटवीमा भ्रमण गर्ने जुन क्रम प्रारम्भ हुने, एउटा अध्याय प्रारम्भको क्रममा महर्षि वेदव्यासले सत्यवतीको गर्भबाट अवतार धारण गरेको दिन आजको दिन हो, जसलाई व्यास जयन्ती, व्यास पूर्णिमा, सबैका गुरु भएकोले गुरु पूर्णिमा पनि हो। सकल शास्त्रका पक्षधर जति पनि उपासक भक्तहरू छन् ती सबैका गुरु, सबैका ललाटका चन्दन महर्षि वेदव्यास हुनुहुन्छ। विश्व ब्रह्माण्डमा सबैभन्दा उच्चकोटिको दर्शन वेद दर्शन नै हो। पाश्चात्य मुलुकका दार्शनिक व्यक्तिहरूले पनि वेदरूप दर्शन अध्ययन नगरेसम्म हाम्रो दर्शन अधुरो हुन्छ भन्दै चाहे प्रत्यक्ष रूपमा चाहे परोक्ष रूपमा वेद दर्शनको अध्ययन गरिरहेका हुन्छ। भारतवर्षका पूर्वीय वाङ्मयका जति विद्वानहरू दार्शनिक व्यक्ति छन् उनीहरूले बरु कमी गरेका होलान्। पाश्चात्य मुलुकका दार्शनिक विद्वानहरूले वेद अध्ययन नगर्दै गर्दा उनीहरूको दर्शन नै कमजोरी हुने भएकोले प्रत्यक्ष परोक्ष रूपमा उनीहरूले वेदको अध्ययन गर्दछन्। जति हामीलाई वेदको महत्त्व थाहा छैन, पाश्चात्य मुलुकका व्यक्तिहरूलाई त्यति थाहा छ, जानकारी छ र त्यति श्रद्धा छ। त्यस्तो वेदलाई सरलीकरण गरेर अर्थ बुझाउनको लागि चार वेदको रूपमा विभक्त गर्नुभयो।
चार वेद पनि बुझ्न अझै कठिनाई भएको कारणले पुराणको रूपमा विभाजन गरिदिनु भयो। 18 पुराण श्रीमद् भागवत लगायत जति पुराणहरू छन् यी सबै वेदार्थ हुन्, वेदको अर्थ हो। जसले पुराण पढ्यो, जसले महाभारत पढ्यो, जसले श्रीमद् भगवद गीता पढ्यो, त्यसले वेद पढ्यो। हाम्रो वेदमा अधिकार छ कि छैन भनेर कसैले पनि यहाँ प्रश्न उठाउन पर्ने आवश्यकता छैन। यदि गीता, श्रीमद् भगवद गीता कसैले पढेको छ, कसैले पुराण पढेको छ वा सुनेको छ भने त्यसले वेद पढ्यो वा सुन्यो, त्यसलाई वेदको अधिकार प्राप्त गर्यो। वेदभित्र रहेका जो मन्त्र छन्, मन्त्र भागहरू छन्, ती मन्त्र भागका आफ्नै नियम छन्, उच्चारण गर्ने नियम छन्, विधि छन्, शास्वर छ, घन जटा छन्, उदात्त अनुदात्त स्वरित छ। कस्ता व्यक्तिलाई ती मन्त्र उच्चारण गर्ने अधिकार, कस्ता व्यक्तिलाई अनधिकार, त्यसको शरीर हेरेर, हात हेरेर, अङ्ग प्रत्यङ्ग हेरेर, गला हेरेर, मूलाधारदेखि लिएर कण्ठस्थानसम्म उसको शरीर कस्तो हुनुपर्ने त्यस्ता व्यक्तिले मात्र बल्ल वेदोच्चारण गर्न सक्छन्, जो कोहीलाई अधिकार छैन। ब्राह्मणलाई मात्रै वेदको अधिकार छ भनेर कसैले भन्लन्, ब्राह्मणलाई मात्रै पनि अधिकार छैन। याज्ञवल्क्य शिक्षा पढ्नुपर्छ। याज्ञवल्क्य शिक्षा पढ्यो भने बल्ल थाहा हुन्छ कस्तो व्यक्ति वेद पढ्ने अधिकारी हो। जसको काकस्वर छ, जसको मेरुदण्ड सिधा छैन, गोकर्णवत हस्त भन्छ, हातसार लगाउने बेलामा गाईका कान जस्ता हात जसका हुन सक्दैनन्, जसको कण्ठ गला खुलेको छैन, अवरोध छ, जिह्वा पुरा बाहिर निक्लन सक्दैन, त्यस्तो व्यक्तिले वेद पढ्न सक्दैन। भला वेदार्थ, वेदको अर्थलाई जान्न पढ्न सक्ला, मन्त्रोच्चारण गर्ने उसको अधिकार छैन। गदगदो बद्ध जिह्वाश्च भनेर आउँछ याज्ञवल्क्य शिक्षामा, अलि बोली लटपटिएको, जिह्वा पुरै बाहिर नआउने, गोकर्णवत हस्त नहुने, बस्दाखेरि मेरुदण्ड सिधा नहुने, उरु भागलाई तीन भाग लगाएर दुई भाग अगाडि छोडिदिएर पछाडिको भागलाई एकको बिचमा लगेर बायाँ हातको मुठी पारेर दायाँ हात राखेर गोकर्णवत बनाउन नसक्ने, हुन नसक्ने व्यक्ति वेदको मन्त्र उच्चारण गर्ने अधिकार त्यसमा छैन। यस्तो याज्ञवल्क्य शिक्षामा छ। वेदमा कसको अधिकार हुने नहुने शौचाचारको पनि विधि छ, त्यहाँ कर्मकाण्डको विधि छ, त्यसमा पनि अधिकार र अनधिकारको त्यहाँ विधि छ। यी सबैलाई आकलन गर्दै महर्षि वेदव्यासले द्वापर युगमा सबैको कल्याण होस्, सबै जीवको भलो होस्, सबैले वेदार्थ बुझ्न सकुन् भनेर पुराणहरू निर्माण गर्नुभयो, रचना गरिदिनु भयो। महाभारत जस्तो ग्रन्थलाई निर्माण गरिदिएर आज सबैलाई अर्थ सुगम बनाइदिनु भएको छ। यदि महर्षि वेदव्यास नजन्मिनु भएको भए, जन्मेर वेदलाई विभाग नगरिदिनु भएको भए, तिनी चार वेदलाई फेरि पुराण, उपपुराण, औपपुराणमा विभक्त नगरिदिनु भएको भए आज गृहस्थहरूको गृहस्थ आश्रम के हुने थियो होला? गृहस्थाश्रमीहरूको गृहस्थाश्रम शौचाचार वञ्चित हुने थियो। उनीहरूले अन्न शोधन कसरी गर्ने त्यो पनि जान्ने थिएन, संस्कार शोधन कसरी गर्ने त्यो पनि गृहस्थहरूले जान्ने थिएन। ख्याल गर्नुहोला, गृहस्थ आश्रमका संस्कारहरू प्राय मलिन भएर गयो भने सृष्टि धमिलियो भन्ने थाहा पाउनुहोला। चार आश्रम मध्येमा प्रमुख आश्रम कर्म शोधन गर्ने आश्रम, तीन आश्रमीहरूलाई भिक्षा प्रदान गरेर भरण पोषण गर्ने जिम्मा लिएको आश्रम गृहस्थ आश्रम, याज्ञिक आश्रम यज्ञ गरेर देव ऋण, ऋषि ऋण र पितृ ऋण तीन प्रकारका ऋणदेखि उऋणी बनाउने आश्रम भनेको कुन आश्रम हो? गृहस्थ आश्रम हो। यसरी यो गृहस्थ आश्रमीहरूको हितलाई ध्यानमा राखेर महाभारत जस्ता ग्रन्थ निर्माण नगरिदिएको भए, पुराणलाई सरलीकरण नगरिदिएको भए आज संस्कार कहाँ जाने थियो? घर गृहस्थ आश्रमीहरू कसरी रहने थिए? यो अहिले कल्पना गर्न पनि सकिँदैन। सबैको हितलाई ध्यानमा राखेर महर्षि वेदव्यासले ज्यादै ठुलो कर्म गरिदिएर छोड्नु भएको छ। महर्षि वेदव्यास शारीरिक दृष्टिले नभए पनि, नरहे पनि, हामीले दर्शन नपाए पनि ग्रन्थको दृष्टिले अहिले पनि जीवित हुनुहुन्छ। कीर्तिर्यस्य सजीवती, जसले कीर्ति राख्यो त्यसको मृत्यु कहिल्यै पनि हुँदैन। महर्षि वेदव्यास अहिले पनि जीवित हुनुहुन्छ। प्राय नेपालमा पुराण, इतिहास, महाभारत, गीता जस्ता ग्रन्थहरू पढ्ने, रट्ने, हृदयदेखि नै सुन्ने परम्परा छैन। त्यही भएर ऋषिमुनि महर्षिहरू अपरिचित छन्। ऋषिमुनि महर्षिहरू, वेदव्यास जस्ता महापुरुषहरू अपरिचित हुनुको कारण के हो? उनीद्वारा रचित ग्रन्थहरू नपढ्नु, नरट्नु, ग्रन्थमा श्रद्धा निष्ठा नहुनु, उनीहरूका उक्तिहरूलाई कण्ठस्थ नगर्नुको कारणले आज पितृहरू भुलिए, देवताहरू अपमानित भए, ऋषिमुनि महर्षिहरू पनि अपरिचित नै रहे। सौभाग्यशाली भएर पनि आज भाग्यहीन भएका को छौँ? हामी छौँ। प्राय गरेर नेपाली नै भन्छु मैले, अझ इन्डियातिर अलि बढी पढ्ने पढाउने प्रणाली छ, इतिहास सुन्ने सुनाउने प्रणाली छ। त्यसैले महर्षि वेदव्यासको ठुलो then छ। नमस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दा यतपत्र नेत्र भनेर महाभारतमा ठुलो स्तुति गरिएको छ। हे विशाल दृष्टि भएका वेदव्यास, तिम्रो ऋण तिरेर हामीले सक्दैनौँ। ग्रन्थमा हाम्रो काम कर्तव्य अधिकारको विषयमा तिमीले नलेखिदिएको भएदेखि आज हामीले हाम्रो अधिकार के हो, हाम्रो कर्तव्य के हो भन्ने कुरा कहाँबाट थाहा पाउने थियौँ? थाहा पाउने थिएनौँ। महर्षि, प्रणाम छ तिमीलाई। तिमी हामी सबैका ललाटका चन्दन हौ। तिमी विशाल नेत्र, ठुला आँखे भन्न खोजेको होइन, विवेक रूपी ठुलो नेत्र छ तिमीले ठुलो काम गरिदिएका छौ भनेर यसरी महाभारतमा प्रार्थना गरिएको छ। त्यस्ता महर्षि वेदव्यासको जन्म जयन्ती, जन्म दिवस भएकोले वेदव्यास अर्थात् व्यास जयन्ती भनेर भनिएको छ। वेदव्यासले ब्रह्म अथातो ब्रह्म जिज्ञासा, आज वेदान्तमा प्राय प्रवेश छैन, यो दुःखद कुरा हो। नेपाल जस्तो पुण्य पवित्रतम भूमिमा जन्मेर, हिमालयका कन्दरामा जन्मेर, कृष्ण गण्डकी जस्ता पुण्य सलिलाको तटमा जन्मेर वेदान्तमा रुचि नहुनु भनेको यो पनि ठुलो दुर्भाग्य हो। जबसम्म वेदान्त बुझिँदैन, वेदान्त पढिँदैन, वेदान्तको नगिचमा गइँदैन। वेदान्त भनेको के होला भन्नुहोला, वेदान्त भनेको उपनिषद हुन्, वेदान्त भनेको ब्रह्मसूत्र, वेदान्त भनेको उपनिषद, वेदान्त भनेको श्रीमद् भगवद् गीता, जसलाई प्रस्थानत्रयी भनेर भनिन्छ। प्रस्थानत्रयी नसुन्ने, नसुनाउने, नपढ्ने, नपढाउने यो परम्पराले आज सबैको बुद्धि देह बुद्धि भयो। देहलाई नै आत्मा ठान्ने, गृहस्थ आश्रमलाई नै सर्वोपरि ठान्ने, यही नै अन्तिम सुखको साधन स्रोत भएको आश्रम हो भनी यस्तो ठानेर आज सबै लुटपुटिरहेका छन्। त्यसैले एउटा यस्तो ग्रन्थ निर्माण गर्नुभयो ब्रह्मसूत्र, अथातो ब्रह्म जिज्ञासा। अब यसपछि ब्रह्मको जिज्ञासा गर है, तिम्रो चित्त शुद्धि भइसकेको छ भनेर ग्रन्थ प्रारम्भ गरिदिनु भयो। ग्रन्थ काठिन्य पनि थियो। काठिन्य ग्रन्थ जो कोहीले बुझ्न सकिँदैनन् भनेर अर्थलाई सरलीकरण गरिदिनको लागि स्वयं भगवान शङ्कर शङ्कराचार्यको रूपमा आउनुभयो र भाष्य लेखिदिनु भयो। यी शास्त्रीय कुरा हुन्, हेर्नुहोस्। शङ्करम शङ्कराचार्यम केशवम बादरायण, केशव भगवान नारायण बादरायण वेदव्यासको रूपमा अवतरण हुनुभयो।
भगवान शङ्कर शङ्कराचार्यको रूपमा अवतरित हुनुभयो। दुई पुरुषले के गर्नुभयो? एक पुरुषले सूत्र बनाउनुभयो, वेदव्यासले सूत्र निर्माण गरिदिनु भयो। भगवान शङ्कराचार्यले त्यसमा भाष्य लेखिदिनु भयो, अर्थ सरलीकरण बनाइदिनु भयो, शिक्षार्थी विद्यार्थीहरूलाई सुगम बनाइदिनु भयो, जहाँ जहाँ ग्रन्थि थिए ग्रन्थीलाई भेदन गरिदिनु भयो। वेदव्यास रोइरहनु भएको थियो त्यस बेलामा, ग्रन्थ त बनाए, मेरो यो ग्रन्थलाई यदि अन्यथा अर्थ गरिदिए भने ग्रन्थको जो मर्म हो त्यो मर्मलाई यदि कसैले बुझिदिएनन् र अर्कै अर्थ गरिदिए भने लोक कतै नास्तिकतातिर त जाँदैन भनेर डराइरहनु भएको थियो। वेदव्यासले जब भगवान शङ्कराचार्यले जब भाष्य लेख्न सुरु गर्नुभयो, वेदव्यास प्रसन्न हुनुभयो, मेरो अब आशय अनुसार तपाईँले भाष्य गर्दै हुनुहुन्छ भनेर आशीर्वाद दिनुभएको छ शङ्कराचार्यलाई वेदव्यासले। यस्ता दुई पुरुषलाई प्रणाम गर्दै अब लामो नबनाऊ, टाढा नगिचबाट आउनुभएका भक्तहरूलाई साधुवाद छ। गुरुको महत्व, गुरुको महिमाको विषयमा या त अर्जुनले जाने, स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव भनेर, हे भगवान अहिलेसम्म मैले गुरु शक्ति र सत्ता बुझेको रहेनछु। 18 अध्याय गीता हजुरले उपदेश गर्नुभयो, आज बल्ल मैले बुझेँ। कृष्णम वन्दे जगत गुरुम, जगत गुरुको रूपमा हजुर हुनुहुँदो रहेछ। शास्त्र बुझेँ आज मैले। बीचबीचमा कस्ता प्रश्न गरेँ मलाई थाहा छैन। 18 अध्याय गीताको बीचबीचमा अर्जुनका प्रश्नहरू छन्। अर्जुन उवाच, अर्जुन उवाच, चञ्चलमी मन कृष्ण, यो चञ्चले मनलाई आफ्नो अधीनस्थ गर भनेर मलाई भन्न पाउनुहुन्न गुरुदेव हजुरले। जुन जुन सजिलो छ त्यही त्यही उपदेश गर्नुहोस्, यो मनलाई तहलाउन अप्ठ्यारो भएकोले यो प्रिय शिष्यलाई अप्ठ्यारो यो उपदेश गर्न हुँदैन भनेर प्रश्न गरेका छन्। भन्न त तिमीले ठिकै भन्यौ, उपायेन निगृह्णीयात विक्षिप्तम काम भोगयो भनेर माण्डुक्य कारिकामा गौडपादाचार्यले यसको उत्तर लेख्नु भएको छ। अभ्यासै नतु कौन्तेय वैराग्येण च गृह्यते भनेर साना बच्चालाई आमाहरूले फकाउने फुलाउने कर्म गरे जस्तै भगवान श्रीकृष्णले अर्जुनलाई पनि भन्न त ठिक भन्यौ शिष्य, तिमी चतुर पनि छौ, धेरै कुरा बुझ्छौ पनि। चेलाले कुरा बुझ्यो भने गुरुको हृदय प्रसन्न हुन्छ। तर वैराग्य र अभ्यास भयो भने जति चञ्चल भए पनि यसलाई अधीनस्थ गर्न सकिन्छ बाबु, त्यति सजिलै सकिँदैन, सकिँदै सकिँदैन भन्ने पनि होइन भनेर सम्झाउँदै सम्झाउँदै 18 अध्याय गीताको अन्त्यमा गइसकेपछि बुझ्यौ कि बुझेनौ, अब यथेच्छसि तथा कुरु, जे इच्छा लाग्छ त्यो गर भनिसकेपछि स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव भगवान, अब मेरो सन्देह जति दूर भएको छ, हजुरको आज्ञा जे हुन्छ त्यो पालना गर्न म एकदमै तयार छु भनेर अर्जुनले आफ्नो पाठ बुझाएका छन्। कि त गुरुको महत्व अर्जुनले बुझे, कि त उद्धवले बुझे। उद्धव भगवान श्रीकृष्णको नगिचमा गएर धेरै कुराहरू सुनेका छन्। गुरु र शिष्यको सम्बन्ध मन्त्रको मात्रै हुनु हुँदैन, शास्त्रको पनि हुनुपर्छ। गुरु र शिष्यको सम्बन्ध गीता, ब्रह्मसूत्र, उपनिषदको सम्बन्ध हुनुपर्छ। केवल कान मात्रै फुकायो, अझ अहिलेका शिष्य एक जग्गा गएर कान एउटा गुरुबाट कान फुकायो अनि अर्को ठाउँमा गयो, जाँदा हारमोनी राम्रो बजाएको रहेछ भने ती गुरुले फुकेको कानमा त तिमीले फुकेको ठिक हुँदो रहेछ के अरे, तिमीले फुक्देऊ भनेर अर्का जग्गा गएर पनि फुकाउने बेर पनि लाग्दैन अहिले। गुरु गल्ली गल्ली भेटिने, चेला भेटिन असाध्यै गाह्रो र मुस्किल पनि छ। गुरु र शिष्यको प्रगाढ संवाद हुनको लागि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवा शैव किम कुर्वत सञ्जय, यस्तो शास्त्रको सम्बन्ध हुन।
शुकदेव स्वामी र राजर्षि परीक्षितको सम्बन्ध, गुरु र शिष्यको सम्बन्ध प्रगाढ सम्बन्ध रह्यो, अमेट सम्बन्ध रह्यो, कहिल्यै पनि त्यो मेटिएन। हात जोडेर अन्न पानी परित्याग गरेर राजर्षि परीक्षित अग्रपंक्तिमा बस्दछन्। विरक्त शिरोमणि व्यासनन्दन शुकदेव स्वामी आचार्यको आसनमा आसीन भएर भागवत सुनाउनुहुन्छ। सातौं दिनका दिन मोक्ष गतिलाई प्राप्त गर्दछ। को तात्पर्य यो हो, जति शिष्यवृन्द हुनुहुन्छ, जति जिज्ञासु हुनुहुन्छ, शास्त्रको पक्षधर हुनुहोस्। कुनै व्यक्तिले के भन्छ भनेर उसका पछाडि लाग्ने होइन। कुन मतमा के छ भनेर मतयः यत्र गच्छन्ति तत्र गच्छन्ति बानर मत मतान्तरको पछाडि लाग्ने व्यक्ति नर हुँदैन, के हुन्छ? बानर हुन्छ। शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति वै नरा। शास्त्र सिद्धान्त जता जान्छ, शास्त्र सिद्धान्तले जे भनेको छ, शास्त्र सिद्धान्तका पक्षधर जो व्यक्ति छन् तिनी नर हुन्छन्, असल नर हुन्छन्, तिनले बाटो बिराउँदैनन्। त्यसैले जन्मले पनि पवित्र, दीक्षा मन्त्र गायत्री मन्त्रले पनि पवित्र सम्बन्ध बनिरहोस्। दीक्षा गुरु विद्या गुरु भनेर भनिन्छ, त्यसले पनि सम्बन्ध उपस्थापित गरोस्। विशेष गरेर शास्त्रले सम्बन्ध प्रगाढ बनाओस्। भोलि गएर एक्लै रहँदा पनि गीता पुस्तक हेरेर भुल्न सकियोस्। गुरु महाराजले गरेको उपदेश हो, यो श्लोकमा यस्तो उपदेश गर्नुभएको थियो, व्याख्या गर्नुभएको थियो भनेर सारा दुनियाँले छोडिदिएको अवस्थामा, चाहे कन्दरामा होस्, चाहे नदी किनारामा होस्, चाहे त्यस्तो जनसमूहको बिचमा होस्, जुन बिचमा पनि गीता पल्टाएर अनि त्यो श्लोक, त्यो पंक्ति, गुरुले गरेको उपदेश हेरेर यो जीवनलाई पार लगाउन सजिलो बनोस्। यस्तो गुरु शिष्यको प्रगाढ सम्बन्ध हुन्छ। त्यसैले यो अनादि सम्बन्ध हो, यो आजको सम्बन्ध होइन। नारायणबाट ब्रह्माजी हुँदै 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 अहिलेसम्म यो प्रवाहित हुँदै हुँदै आएको छ। गुरु शिष्यको परम सम्बन्ध र नदीहरूको सम्बन्ध एउटै हुन्छ। हिमालयबाट प्रवाहित भएका नदीहरू समुद्रमा पुग्छन्। गुरु र शिष्यको सम्बन्धमा पनि यस्तै हुन्छ। गुरु र शिष्यको सम्बन्ध पनि ब्रह्मरूप महासागरमा गयो भने यो सम्बन्ध टुङ्गिन्छ। नदीहरूको अन्तिम गति भनेको सागर हो, समुद्र हो, उहाँ गयो भने नाम रूपे बिहाय भनेर भनिन्छ। गुरु र शिष्यको सम्बन्ध पनि कहाँ गएर टुङ्गिन्छ भन्दा ब्रह्ममा गएर टुङ्गिन्छ, आत्मामा गएर टुङ्गिन्छ, चैतन्यमा गएर टुङ्गिन्छ। चैतन्यमा पुग्ने यो यात्रा भएकोले शिष्यहरूमा प्रमाद नहोस्, गुरु परम्परा जुन छ त्यसैमा सुदृढ होस्, एक शिष्यले अर्को शिष्यमा निन्दा नआओस्, एक गुरुद्वारा अर्का गुरुको निन्दा नआओस्, एक परम्पराले अर्को परम्पराको निन्दाको गन्ध कहीँ पनि नआओस्। जो जो जुन जुन परम्परामा आबद्ध भइएको छ त्यही परम्परालाई लिएर अगाडिपट्टि जानु। हृदयमा आएका जो विकार छन्, डाहा छ, छल छ, कपट छ, देहाध्यास छ, पापात्मक वृत्ति छन्, परनिन्दा परस्तुति, आहार शुद्धि जसको छैन आहार शुद्धि गर्दै जानुहोला। यसरी गयो भने आफ्नो गन्तव्यमा पुगिन्छ। यही नै गुरु शिष्यको प्रगाढ सम्बन्ध हो। तपाईहरू सबै सौभाग्यशाली हुनुहुन्छ। तपाईहरू सबैलाई साधुवाद छ। र आज एउटा वाहन कृतिको विमोचन भयो। गोविन्द राज विनोदी भनेको एक विशिष्टतम साधक, साहित्य साधक, धेरै विद्यार्थी धेरै साधकहरूको गुरु हुनुहुन्छ गोविन्दराज विनोदीजी। सायद नेपालमा कमी नै अपरिचित हुनुहुन्छ गोविन्दराज विनोदीजी। धेरै पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। आशु कवि हुनुहुन्छ। बसा बसै पनि कविता जो हामीले प्रवचन गर्छौँ त्यो प्रवचनलाई तत्काल कवितामा लगेर त्यसलाई प्रयोग गर्न सक्ने शक्ति र क्षमता उहाँमा रहेको छ। शारीरिक दृष्टिले पनि अब जीर्ण शीर्ण भइसक्नु भएको छ। उमेर अवस्था सबैको जान्छ, सबैका शरीर जीर्ण शीर्ण, इन्द्रियहरू पनि जीर्ण शीर्ण हुनु यो स्वाभाविकै हो।
र उहाँले ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराज, परमानन्द पराग भन्ने परमानन्द सरस्वतीजी महाराजलाई काव्य नायक बनाएर, इष्टदेव मानेर, पूज्य देवको रूपमा उहाँले स्थापना गरेर, साँच्चै भनौँ भने इष्टदेवको रूपमा स्थापना गरेर यो पुस्तक रूपी पुष्प अर्पण गर्नुभएको छ उहाँलाई इष्टदेव ठानेर, होइन गोविन्दजी? यही परमानन्द गुरु साँच्चै नै काव्य नायक र इष्टदेव मान्न लायकको पुरुष हुनुहुन्थ्यो। फेरि आफ्ना गुरुको प्रशंसा गर्यो भन्नु होला, मैले प्रशंसा गरेर प्रशंसित हुनुहुन्न उहाँ। साँच्चै नै उहाँको प्रादुर्भाव नभएको भए तपाईँ र हाम्रो भेट हुन्थ्यो कि थिएन थाहा थिएन। नेपालमा जति पनि अहिले गुरुकुलमहरू एकदमै विस्तारित भएका छन्, यसको गुरुकुलमको पिता पनि हुनुहुन्छ। सिधै जनक पिता नै त नभनौँ, किनकि स्वर्गद्वारी महाप्रभुले स्वर्गद्वारीमा सुरु गर्नुभएको थियो गुरुकुलम वेद वेदाङ्ग विद्यालय। दिङलामा बालगुरु षडानन्दले पनि गुरुकुलम सुरु गर्नुभएको थियो। हाम्रो गुरुजीले भन्दा पनि पहिला गलेश्वर बाबाले वेद वेदाङ्ग विद्यालय यहाँ पनि सुरु गर्नुभएको थियो। यस्तै यस्तै थोरै यही 5-7वटा 2-4वटा गुरुकुलमको मात्रै हामीले नाम सुन्दथ्यौँ। ती कति टाढा थिए, एउटा भौगोलिक दृष्टि, बाटाको जुन काठिन्यता, यो सबैले गर्दाखेरि हामीले सुन्न पाएका थिएनौँ। संस्कृत पढ्न त नेपाल जान, काठमाडौँलाई मात्रै नेपाल भन्थे त्यो बेलामा हामीले सुनेको, सबैलाई नेपाल भन्दैन थिए, काठमाडौँ जानु पर्थ्यो। काठमाडौँ गएर पनि सुगम थिएन, उतै इन्डियातिरै जानु पर्थ्यो। तर आज देशभरि गुरुकुलम छन्। गुरुजीको कृपाले जब दिब्रुङको लेक, गुल्मी जिल्लाको दिब्रुङको लेकबाट गुरुकुलम सुरु गरिदिनु भयो, त्यो गुरुकुलम आज विस्तारित भएको छ। मेचै महाकालीसम्म सबै महात्माहरूले परिश्रम गर्नुभएको छ। सबै गाउँका भक्त विद्वान पण्डित आचार्यहरूले पनि आज गुरुकुलमलाई विस्तार गर्नुभएको छ। यो गुरुजीको नै कृपा हो। साधु सन्तलाई एउटै मैदानमा ल्याउनु, एउटै मञ्चमा राख्नु, महात्मा र भक्तहरूलाई भेटघाट गराइदिनु, वेदान्त सुन्न सुनाउनु पर्छ भन्ने परम्परा बसाल, यस्तो पुरुष हुनुहुन्थ्यो। हामी पनि उहाँकै जुठो पुरो खाएर, उहाँकै उच्छिष्ट भोजन खाएर, उहाँको उच्छिष्ट भोजनमा के रहेछ त्यस्तो शक्ति, हाम्रो पनि मार्ग बदलियो। आज यसरी योग मार्गमा लागेर गुरुकुलको सेवा गरेका छौँ। समाजमा धर्म संस्कृति संस्कार मर्यादा परम्पराको प्रचार प्रसार गरिरहेका छौँ। यो हाम्रो पुरुषार्थ होइन, यो गुरु महाराजको कृपा हो, यो गुरु महाराजको कृपा हो। अब तपाईँहरू अहिले देवघाट धाम स्थित हरिहर मन्दिर हरिहर सन्यास आश्रमको यो कक्षमा हुनुहुन्छ। यो आश्रमका संस्थापक गुरुजी नै हुनुहुन्छ। यो आश्रमले परमानन्द संस्कृत गुरुकुलम कक्षा 6 देखि आचार्य तहसम्म अहिले यहाँ करिब करिब 350 को नेरोफेरोमा विद्यार्थीहरूले पढिरहेका छन्। यसका शाखा प्रशाखा गुरुकुलमहरू धेरै छन्। 2200-2300 विद्यार्थीले गुरुजीको नामबाट पढिरहेका छन्, निःशुल्क शिक्षा पाएका छन्। पूर्वीय दर्शनको पढ्ने पढाउने प्रणाली भइरहेको छ र यो आश्रमले सनातन धर्मको प्रचार प्रसार गर्नमा राम्रो भूमिका खेलेको छ भन्ने हाम्रो दाबी छ। अब हामी पनि लागेका छौँ। हाम्रो आयु पनि समाजमै बितेको छ, धर्म संस्कृतिमै बितेको छ, गुरुकुलममा बितेको छ। अब दोस्रो उद्देश्य र लक्ष्य पनि केही छैन। तपाईँहरू पृष्ठभागमा हुनुहुन्छ, हामी अगाडि लागेको छ। म अगाडि लागेको छु, तपाईँहरू पछाडि हुनुहुन्छ। फेरि पछाडिको चक्का पञ्च, त्यो पछाडिका चक्काको हावा खुस्क्यो भने अगाडिको चक्का त बढ्दै बढ्दैन। तपाईँहरूको हावा नखुस्कोस्, अगाडिको खुस्केर बरु केही हुन्न। गुरुकुल पञ्चर हुने भन्छन् नि, पछाडिका पछि चक्काहरू पञ्चर नहुन्, अगाडिको चक्का त्यस्तै हो। अगाडिको चक्का पञ्चर भइरहन्छ अनि अरू कोही फेरि आइहाल्छन्, त्यसको लागि केही छैन। अस्तु, तपाईँहरूको भलो होस्, कल्याण होस्। तपाईँहरू सबैमा महर्षि वेदव्यासको आशीर्वाद वर्षण भइरहोस्, भगवान शङ्कराचार्यको आशीर्वाद वर्षण भइरहोस्, ब्रह्मलीन गुरुवर स्वामी र ऋषिमुनि महर्षि हरिहर भगवानको आशीर्वाद प्राप्त भइरहोस्। जो गृहस्थ भक्तहरू हुनुहुन्छ, गृहस्थ आश्रमी भक्तहरूको कुल खानदान वंश परम्परा सुन्दर भएर जाओस्। तपाईँहरूका कुलमा धार्मिक ज्ञानी, संस्कृत प्रेमी, संस्कृति प्रेमी, राष्ट्र प्रेमी सन्तानहरू जन्मेर जाउन्। पढ्दै गरेका विद्यार्थीहरूमा महर्षि वेदव्यासको कृपा कटाक्ष निपातन होस्, विद्वान भएर जाउन्, धेरै महात्मा भएर निक्लिउन्। ल, मैले आशीर्वाद दिन्छु आज, होइन? यहाँ पढेका विद्यार्थीहरू कमसेकम सयौँ, अहिले हजारौँजना विद्वान, मैले सन्तको आवश्यकता छ नेपालमा। 1000 जना यदि विद्यार्थीहरू ब्रह्मचारी भएर विद्वान भएर निक्लिन्छन् भने यो नेपाललाई हाँक्ने हामीले हाँक्छौँ, मैले हाँक्छु। ल, कमसेकम 1000 विद्यार्थीहरू चाहिन्छ। ल, त्यो शक्ति विद्यार्थीहरूमा आओस्। यो कुयोको फर्सी जस्तो बाहिर देख्दा असाध्यै राम्रो, यसो हातले छोयो भने गड्ने खाले विद्यार्थीको मलाई काम छैन, मलाई विद्वान चाहिन्छ, त्यागी खाले चाहिन्छ। विद्यार्थीहरू अलि कुशाग्र बुद्धि भएका विद्वान, ग्रन्थगत ज्ञान गर्ने विद्यार्थीहरू जन्मुन्, नेपाल राज्यलाई काम दिने। आचार्यहरूमा पनि यस्तो शक्ति निपातन होस् महर्षि वेदव्यासको। मैले अब पढाएको विद्यार्थी असल विद्यार्थी, असल शिष्य हुनुपर्दछ। मेरो विद्याद्वारा यो विद्वान भएको भने गर्व गर्न पाऊँ भन्ने आचार्यहरूमा पनि त्यो भावना जागृति होस्। वेदव्यासले आशीर्वाद दिनुहोस्। हरिहर आश्रममा रहनुभएका सन्तहरूमा जसरी अहिले विद्याप्रति समर्पित हुनुभएको छ, ब्रह्मचारीहरू सन्यास आश्रममा रहेर अहर्निश विद्यार्थीले कसरी पढ्छन्, आश्रम कसरी धान्ने थाम्ने, धर्मको रक्षा कसरी गर्ने भनेर यसरी पूर्णतया आश्रम र सनातन धर्मप्रति र संस्कृत गुरुकुलमप्रति समर्पित हुने जुन भावना अहिलेसम्मको रहेको रहँदै आएको छ, भविष्यमा पनि अझै बढ्दै जाओस् भन्ने शुभ भाव व्यक्त गर्दै सबैको कल्याणकार कामना गर्दै नगिचबाट टाढाबाट आउनुभएका भक्तहरूलाई आशीर्वाद। रूपन्देहीबाट आउनुभएको छ, मैले देखेको छु नेत्र पाठक, चक्रपाणी पाठकको छोरालाई पनि मैले देखेको छु, ज्येष्ठ सुपुत्र, उहाँकी छोरीहरू रूपन्देहीबाट आउनुभएको छ, टाढा टाढाबाट आएका, काठमाडौँबाट भक्तहरू आउनुभएको छ, शरद पौड्याल लगायतका सारा भक्तहरू काठमाडौँबाट आउनुभएको छ। अब अन्य भक्तहरू पनि तत्त क्षेत्रबाट आउनुभएको छ। सबैलाई साधुवाद, धन्यवाद। गुरु पूर्णिमाको आशीर्वाद प्राप्त होस्। भगवान हरिहरमा मनसा कर्मणा वाचा भक्ति समर्पित होस् भन्ने भावना व्यक्त गर्दै अब मैले मेरी वाणीलाई यहीँ पूर्णता दिन्छु। सबैको लागि यता भोजन प्रसाद तयारी भएको छ। कसैले पनि भोजन नगरी प्रसाद नलिई नजानुहोला। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। बोल सच्चिदानन्द भगवान को, वेद व्यास भगवान को, वेद व्यास भगवान को, वेद व्यास भगवान को, शंकराचार्य भगवान को, शंकराचार्य भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सत्य सनातन वैदिक धर्म को, सत्य सनातन वैदिक धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो अस्तु।